अनित समूह सुके मानेभञ्ज्याङ समष्टिको सभा युवक संघ सार्वजनिक भवनमा सम्पन्न गरियो। पूर्व सभासद उदय देवानको अध्यक्षतामा सम्पन्न सभामा समष्टि अध्यक्ष बुद्ध तामाङ, युवा मोर्चा अध्यक्ष टाँसी भोटिया, देवराज छेत्री, व्यापारी संगठन प्रमुख बच्चु प्रसाद तथा अन्यको उपस्थिति रहेको थियो। भातृ संगठन तथा सम्पूर्ण बुथ कमिटिको प्रतिनिधि सहभागी बनेको सभालाई सम्बोधन गर्दै वक्ताहरूले नयाँ समीकरणमा समष्टिको पूर्ण समर्थन रहेको दावी गर्दै आगामी 9 सितम्बरको दिन सम्पन्न हुने नयाँ समीकरण अनि नयाँ दल उदयको निम्ति समष्टि पूर्ण रूपले तयार रहेको बताएका छन्।
नमस्कार। सुकिया मानेभन्ज्याङ समष्टिको आज एउटा प्रतिनिधि सभाको मिटिङ राखिएको थियो अनि विशेष आजको सभामा कोअर्डिनेसन कमिटी, नारी मोर्चा, युवा मोर्चा अनि विभिन्न बुथबाट प्रतिनिधिहरूले भाग लिएका छन्। र विशेष आजको सभा राखिएको मुख्य उद्देश्य 9 तारिक हुने नयाँ समीकरण, नयाँ पार्टीको सुरुवातको लागि कति जानकारी गराउनु, साथै 9 तारिकको जुन चाहिँ एउटा केन्द्रीय समितिले दिएको निर्देशलाई कस्तो प्रकारले पालन गर्नुपर्ने कुरा लिएर आज प्रतिनिधि सभा राखिएको छ। अनि विभिन्न हाम्रा समष्टिका खण्डबाट धेरैभन्दा धेरै प्रतिनिधिले आज भाग लिएर बसेका छन्। र विशेष 9 तारिकको दिन पहाडमा एउटा नयाँ समीकरण सुरु भएर जानेछ। अनि यो सुरु हाम्रा आदरणीय कार्यकारिणी अध्यक्ष श्रीमान अनित थापाज्यूबाट सुरु गरिएको हो। र 9 तारिकको दिन जस्तो प्रकारले एउटा कोभिडलाई ध्यान राखेर यसलाई दार्जिलिङमा ठुलो जमघट नगरेर विभिन्न समष्टिमा एउटा एलसिडी स्क्रिन लगाएर भिडियो कन्फरेन्सिङद्वारा यो समीकरण सुरु गर्ने हुनाले आज हामी सुकियामा पनि रङ्गमञ्च भवनमा हामीले धेरैभन्दा धेरै सुकियाका समर्थकहरू लिएर चाहिँ यो कार्यक्रममा भाग पनि लिनेछौँ अनि खुसियाली पनि मनाउनेछौँ। किनकि अब हाम्रो नयाँ समीकरणमा हामीले नयाँ संविधान, नयाँ नाम अनि नयाँ झन्डी पाउनेछौँ र यो पहाडको एउटा सर्वजनताको एउटा चाहना पनि हो र धन्यवाद चढाउँछौँ। यसरी नै हाम्रा जति पनि समष्टिमा भएका हाम्रा प्रतिनिधिहरू छन् उहाँहरूलाई मैले आह्वान गरेको छु कि उक्त दिन धेरैभन्दा धेरै हाम्रा समर्थकहरू आएर त्यो दिनलाई एकदमै असलसँगले सुरुवात गरिदिने मैले निवेदन हामीले राखेका छौँ। अनि हामी जति पनि छौँ हामी भोलिदेखि नै यो काममा अगाडि बढ्नेछौँ। विशेष गरेर युवा मोर्चाका भाइहरू हुनुहुन्छ, नारी मोर्चाबाट अनि हामी कोअर्डिनेसन कमिटीबाट छौँ। र यो नयाँ समीकरणले यो पहाडमा एउटा नयाँ राजनीतिको उदय भएर गएको हुन्छ। हामीले आशा गरेका छौँ धेरैभन्दा धेरै बुद्धिजीवीहरूले यो उक्त दिन अंशग्रहण गरेर पहाडलाई एउटा नयाँ दिशातिर लैजान्छ भन्ने हामीले आशा पनि साँचेका छौँ। अनि हामी अगावै बधाई दिन्छौँ सबैलाई उक्त दिन यो एउटा कार्यक्रममा सबैजना सहभागिता भएर पहाडलाई एउटा नयाँ दिशातर्फ लगेर पहाडको जनतालाई उन्मुक्ति दिन्छ भन्ने हामीले आशा राखेका छौँ।